यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता सांसद गणेश पराजुली हुनुहुन्छ। गणेशजी,
हजुर ऋषि, नमस्कार,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई ऋषिजी।
सरकारको 100 दिनको तपाईँको पार्टीले कसरी मूल्याङ्कन गरेको छ? यो सरकार कति सफल कति असफल?
हामीले स्पष्ट रूपमा भनिरहेका छौँ, सडकबाट खबरदारी गरिरहेका छौँ, प्रतिशोध गर्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन भनेर विरोध गरिरहेका छौँ र सहकारी पीडितलाई न्याय दिने पाटोमा चाँडो काम गर, 87 अर्बको छानबिन गर, वास्तविक सहकारी पीडितलाई कारवाही गर, त्यसपछि यो राजनीतिक प्रतिशोध गर्ने काम बन्द गर, जनतालाई राज्य भएको महसुस दिलाऊ भनेर सडकबाट खबरदारी गर्दैछौँ। अब मूल्याङ्कन यहाँ आफै भन्न सक्नुहुन्छ।
होइन, तपाईँहरू सडकमा हुनुहुन्छ, सडक आन्दोलनमा हुनुहुन्छ, तर पनि सरकारले 100 दिनमा जनताको चाहना अनुसार काम गर्न सकेन, होइन? जनतालाई डेलिभरी दिन सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सुशासन, विकास निर्माण तथा आर्थिक गतिविधिमा सरकार छ नि आशा जगाउन सकेन क्या जनतामा।
होइन, सरकार त्यस्तो जगमा उभिएर बनेकै सरकार नै होइन। सरकार त स्वार्थको लागि बनेको सरकार हो। हेर्नुहोस् त, दुईटा ठुल्ठुला, सबैभन्दा ठुल्ठुला राजनीतिक दल मिलेर सरकार बनायो, जबकि सिद्धान्तलाई लत्याउँदै प्रतिपक्षमा को रहने त्यतिखेर अधिनायकवाद लाद्न पाइन्छ, लाद्नुपर्छ भनेर बनेको सरकारले जनता र देशको पक्षमा, जनताको पक्षमा काम गर्छ भनेर कसले कल्पना गरेको थियो र?
त्यसमा अब सरकारको विकल्प खोज्ने बेला भयो, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
होइन, हामीले त विकल्प भन्दा पनि सरकारलाई अझै खबरदारी गर्दैछौँ, सुध्रिनु समय छ अझै, कम्तीमा सच्चिनुहोस्, यहाँहरूसँग शक्ति छ, दुई तिहाईको शक्ति छ, त्यो शक्ति देश र जनताको पक्षमा लगाउनुहोस्, कम्तीमा जनतालाई राज्य भएको महसुस दिलाउनुहोस्। हेर्नुहोस् त, भर्खरै धेरै भएको छैन, दसैँभन्दा अगाडि यति ठुलो वितण्डा, बाढीले यति ठुलो वितण्डा मचायो, जनता भोक भोकै बाहिर छन्, छत छैन यतिखेर, खानको लागि बस्नको लागि ठाउँ छैन, ती जनतालाई कम्तीमा थोरै भए पनि राहत दिने काम गरोस्। त्यसपछि देशभरिका जनताका यति धेरै समस्या छन्, ती समस्याको समाधानको बाटोमा काम गरोस्। साँच्चै जनतालाई राज्य भएको महसुस हुने गरी र कानुन अनुसार देश चलेको छ, कानुनी शासनमा देश चलेको छ भन्ने महसुस हुने गरी काम गरोस् भनेर हाम्रो खबरदारी हो। तर सरकार त्यहाँतिर ध्यान दिइरहेको छैन। सरकार आफ्नो राजनीतिक भविष्य बचाउनुपर्छ। अब यो पुस्ताका जनता, यो पुस्ताका युवा जनशक्ति राजनीतिमा आइसके, अब हाम्रो खैरा छैन भनेर सरकार एक किसिमले डराएको छ। सरकारमा गएका राजनीतिक दलहरू डराएका छन्। आफूले गरेको, विगतमा आफूले गरेको भ्रष्टाचार, आफूले गरेको व्यथिति, ती सबै विरुद्ध अब हामीलाई कारवाही हुन्छ भन्ने एक किसिमको डर पैदा भएको कारण यतिखेर सरकार आफ्नो भविष्य जोगाउनको लागि, सरकारभन्दा पनि सरकारमा रहेका राजनीतिक दलहरू आफ्नो भविष्य जोगाउनको लागि तिलमिलाएका छन्। त्यसकारण यिनीहरूले जनताको पक्षमा काम गर्ने त कतै पनि कल्पना गर्नै सकिएको छैन।
अब तपाईँलाई थाहा छ, तपाईँको पार्टी सभापति यतिखेर हिरासतमा हुनुहुन्छ रवि लामिछानेजी, र तपाईँहरू उहाँलाई रिहा गर्नुपर्छ भनेर आन्दोलनमा हुनुहुन्छ। सरकारले तपाईँहरूको कुरा सुनेको छैन, अदालतमा उहाँको बयान जारी छ। अब तपाईँहरूको आन्दोलनको आकार, प्रकार र स्वरूप कस्तो हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी सडकबाट यतिखेर खबरदारी गर्दै गर्दाखेरि सभापति रवि लामिछाने ज्यूलाई रिहाई गर्नुपर्छ भनेर भन्दा पनि हामीले राजनीतिक प्रतिशोध गर्न पाइँदैन भनेर सडकबाट खबरदारी गर्दैछौँ। त्योभन्दा पनि ठुलो कुरा भनेको यति धेरै जनता पीडित भएका छन् सहकारी पीडकहरूबाट, सहकारी ठगीहरूबाट, र त्यो सहकारी ठग्ने प्रक्रियामा वास्तविक सहकारी ठगहरूलाई सरकार बचाउने काममा, यी राजनीतिक दलहरू बचाउने काममा लागिरहेका छन्। र त्यो बचाउने काममा लाग्नुको मुख्य कारण के हो भने केही हिस्सा यिनीहरूले पनि लिएका छन्। यिनका आफ्ना नेताहरू, धेरै यिनका आफ्ना नेताहरू तिनै सहकारी ठगी प्रकरणमा जोडिएका छन्। त्यसकारण त्यहाँ कारवाही गर्नुको सट्टा र वास्तविक पीडकलाई कारवाही गरेर पीडित जनतालाई बचत फिर्ता गराउने प्रक्रियामा जानुको सट्टा झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्रलाई नियमन गर्नुको सट्टामा अझ यसलाई खुल्ला छोडिदिने, यसमा जोडिएका वास्तविक पीडकहरू, वास्तविक ठगहरूलाई खुल्ला छोडिदिने, कारवाहीको दायरामा नल्याउने, त्यहाँतिर ध्यान नदिने, बचत फिर्ता गराउने प्रक्रियामा ध्यान नदिने, सहकारीलाई नियमन गराउने प्रक्रियामा ध्यान नदिने, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनुपर्छ भनेर पछि लाग्ने र सभापति रवि लामिछाने विरुद्ध गरेको राजनीतिक प्रतिशोध विरुद्ध दह्रो खबरदारीसहित हामी सडकमा छौँ। र यतिखेर हामी देश र जनताका सबै मिडिया जगतको लागि पनि एकबद्धता, मिडिया जगतको पनि हामीले एकबद्धता खोजेका छौँ।
होइन, तपाईँहरू सडकमा हुनुहुन्छ, तर तपाईँहरू सडकमा गइरहँदाखेरि सुन्नुहोस् न,
यहाँहरू सबैको साथ र सहयोग हुँदै गर्दा सरकारलाई खबरदारी गर्न सक्छौँ र सरकारले बाध्य भएर देश र जनताको प्रति काम गर्न बाध्य बनाउन सक्छौँ। यो तपाईँ हामीले बुझेको कुरा हो। त्यसकारण यहाँहरू सबैको एकबद्धता खोजिरहेका छौँ।
आज हामी।
होइन गणेशजी, जस्तो अब तपाईँ कानुन राज्यमा, लोकतन्त्रमा, विधिको शासनमा विश्वास गर्नुहुन्छ होइन?
एकदमै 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 एकदमै
अब रविजी एउटा प्रक्रियामा गइसक्नु भएको छ, अदालती प्रक्रियामा गइसक्नु भएको छ। तपाईँ जस्तो एउटा जिम्मेवार राजनीति शक्ति, देशको चौथो राजनीतिक शक्ति, जनताले विश्वास, भरोसा र आशा गरेको शक्ति, सुशासनको मुद्दा उठाइराखेको पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी त, भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर होइन?
एकदम एकदमै
तर पनि आज रविजीको सहकारी ठगी प्रकरणमा नाम मुछिसकेपछि अदालतको अनुमति दिएर सरकारले गिरफ्तार गर्यो।
एकदमै एकदमै
अदालतको अनुमति अनुसार गरे हो नि त, अदालतले चाहिँ आदेश दिइसकेपछि। अब अदालती प्रक्रियामा पनि तपाईँले दबाब दिन मिल्छ, सडकमा गएर जुलुस निकाल्न मिल्छ?
अब यो प्रश्नको जवाफ मैले अलिकति अगाडिबाट दिनुपर्छ ऋषिजी। हेर्नुहोस्, संसदीय छानबिन समिति गठन भयो सहकारी ठगी प्रकरणको अनुसन्धान गर्नको लागि। संसदीय छानबिन समितिमा ठुला राजनीतिक दलका ठुला नेताहरूले सदनबाट घोषणा गरे सहकारी ठगी प्रकरणमा रवि जोडिएको छैन रहेछ भने मसँग भएको प्रमाणले प्रमाण गरेन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर समेत घोषणा गरे। र रवि लामिछानेको सहकारी ठगी प्रकरणको छानबिनको लागि संसदीय छानबिन समिति बन्यो। उनीहरूकै दलका बहुमत सदस्य रहेका र हाम्रो पनि दलबाट सदस्य रहेका साथीहरूले त्यो छानबिन प्रक्रिया टुङ्ग्याउनु भयो र प्रतिवेदन यतिखेर प्रस्तुत भइसकेको छ। यहाँलाई सबैलाई थाहा छ, घाम जतिकै छर्लङ्ग छ त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले कहीँ कतै रवि लामिछाने भन्ने नाम गरेको मान्छे, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, रवि लामिछाने तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री कुनै पनि सहकारीमा ठगी प्रकरणमा जोडिएको भेटिएन, कुनै पनि सहकारीको सदस्य नभएको, कुनै पनि सहकारीको सञ्चालक समिति नभएको, कुनै पनि सहकारीबाट पैसा लिने प्रक्रियामा नभेटिएको भनेर उसले आफैले भनिसकेपछि अब गोर्खा मिडियामा छानबिन गर्नुपर्छ भनेको कुरालाई लिएर गोर्खा मिडिया छानबिन गर्ने प्रक्रिया होला नि त। सरकारले त्यो गोर्खा मिडियाको हिसाब किताब चेक गर्ला, त्यसको अडिट रिपोर्ट चेक गर्ला, त्यहाँभित्रको प्रक्रियाहरू सबै त्यो अनुसन्धान गर्ला। त्यो अनुसन्धान गर्नको लागि सभापति रवि लामिछानेज्यूले, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले प्रश्नसँग भन्नुभएको थियो, त्यहाँभित्र मेरो कार्यकालमा रहेका सबै अनियमितता, कुनै पनि अनियमितता भएका छन् भने सरकार छानबिन गर, म सबै किसिमको अनुसन्धानलाई सघाउन तयार छु र म अनुसन्धानबाट कहीँ कतै मलाई दोषी देखिन्छ भने त्यहाँ कारवाही भोग्न त्यहाँ पनि म तयार छु। अब सहकारी प्रकरणमा त तिमीले टुङ्ग्याइसक्यौ, कहीँ कतै मलाई जोड्न सकेनौ भनेदेखि अब राजनीतिक प्रतिशोध छान्ने काम बन्द गर, म सबै छानबिनमा सघाउन तयार छु भनेर भन्दै गर्दा जबरजस्ती होइन, एक दिन भए पनि थुन्नुपर्छ, जसरी पनि थुन्नुपर्छ भन्ने जुन प्रेसर भयो, त्यो प्रेसरको कारणले त कसैको राजनीतिक भविष्य बचाउनुपर्छ भनेको कारणले शक्तिको चरम दुरुपयोग गरिन्छ र राजनीतिक प्रतिशोध छानिन्छ भने यतिखेर हामीले खबरदारी नगरेर के गर्ने? यहाँ यतिखेर तमाम नेपाली जनताले एकैपल्ट जाहेर नगरेर के गर्ने ल भन्नुहोस् त।
होइन गणेशजी सुन्नुहोस् न, अब तपाईँ अदालत भनेको, न्यायपालिका भनेको, हाम्रो देशको न्यायमूर्ति भनेको सुन्नुहोस् न, तटस्थ छन्, निष्पक्ष छन् है।
र हामीले यसमा पनि भनिरहेका छौँ ऋषिजी, म यहाँ सकाइदिन्छु।
न्यायपालिकाप्रति नेपालीको विश्वास छ, अझै पनि न्याय हराएको छैन, तपाईँलाई थाहा छ हाम्रो देशमा।
होइन, हाम्रो प्रश्न न्यायपालिकामाथिको प्रश्न हुँदै होइन, हामीले न्यायपालिकामाथि प्रश्न उठाएका छौँ नै छैनौँ।
किनभने न्यायपालिकाले यदि रवि लामिछानेले गल्ती गर्नु भएको छैन भने त झन् क्लिन चिट दिन्छ नि त, तपाईँलाई त फाइदा हुन्छ।
हामीले उठाएको प्रश्न भनेको होइन, ठिक छ त, न्यायालयमाथि हामी सबैको हाम्रो त प्रश्न छँदै छैन
किन न्यायालयमा गइसक्यो यो प्रक्रिया, अब त सबैले न्यायालयलाई भन्यो तटस्थ भएर निष्पक्ष भएर काम गर, कुनै पनि निर्दोष मान्छेलाई नफसाऊ भनेर तपाईँहरूले त बाहिर बसेर भन्नु पर्थ्यो।
ऋषिजी, यसो नि त
तपाईँहरू त सडकमा गएर फलानु चोर, फलानु डाका, फलानुलाई अब देश निकाला गर्नुपर्छ भनेर देशको प्रधानमन्त्रीमाथि तपाईँहरू गम्भीर आरोप लगाइरहनु भएको छ र प्रधानमन्त्रीलाई भन्नुभएको छ भ्रष्टाचारीको संरक्षक, भ्रष्टाचार गरिरहेछ प्रधानमन्त्रीले भनेर तपाईँहरूले भनिरहनु भएको छ।
त्यही हो, न्यायालयमाथिको हाम्रो प्रश्न छँदै छैन। न्यायालयमा हामीले कुनै कुरा भनेकै छैनौँ
प्रधानमन्त्री विरुद्ध तपाईँहरूको आन्दोलन छ।
यार, खुल्लाम खुल्ला गर्दै हुनुहुन्छ ऋषिजी। यतिखेर नेकपा एमालेबाट प्रधानमन्त्री बन्नुभएका केपी ओलीज्यू, नेकपा एमालेका अध्यक्षज्यू, मैले समग्र नेकपा एमालेलाई आरोप लगाइरहेको छैन, समग्र नेपाली कङ्ग्रेसलाई आरोप लगाइरहेको छैन, कुनै राजनीतिक दललाई आरोप लगाइरहेको छैन, तर त्यो राजनीतिक दलका नेताहरूले बिगारेको हो ती दलहरू र ती नेताहरू खुल्लम खुल्ला भ्रष्टाचार गर्दै हुनुहुन्छ, खुल्लम खुल्ला। हेर्नुहोस् त, भर्खरै मात्र ललिता निवास प्रकरणमा दोषी भएका मान्छेको अरबौंको दान लिएर आफ्नो पार्टी कार्यालय बनाउनको लागि भनेर अरबौंको दान लिँदै हुनुहुन्छ। त्यो दानको स्रोत के हो? र उहाँले त्यो दान लिँदै गर्दाखेरि ललिता निवास प्रकरणमा दोषी देखिएका मान्छेबाट त्यो दान लिँदै गर्दाखेरि नैतिकता कहाँ गयो, कहाँ हरायो? र खुल्लम खुल्ला उहाँ भ्रष्टाचार गर्दै हुनुहुन्छ। भ्रष्टाचार नीतिगत रूपमा पनि उहाँहरू भ्रष्टाचार गर्नको लागि जहिले तल्लीन रहनुहुन्छ। हेर्नु त, सदनमै पनि हामीले त्यस्ता कानुनहरू ल्याउने प्रयास गर्नुभयो, 5 वर्ष हदमा नलाग्ने, भ्रष्टाचार गर्न पाउने पाएका भन्ने खालका यस्ता कानुनहरू ल्याउने प्रयास गर्नुभयो, त्यसको पनि विरोध गऱ्यौँ हामीले। सरकारमा रहँदै गर्दाखेरि प्रत्येक भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर बेचन जा पक्राउ प्रकरण हुने बित्तिकै सरकार नै ढल्नु पर्यो र पक्राउ प्रक्रिया, कारवाही प्रक्रिया त्यहीँ नै टुङ्ग्यायो र दुईटा यस्ता शक्ति मिले बालकोटसम्म बुढानीलकण्ठबाट बागपुरसम्मको यात्रा तय भयो र यो सरकार गठन भयो। अब यो सरकारले कहीँ कतै पनि जनताको पक्षमा काम गर्नुको सट्टामा खुल्लम खुल्ला भ्रष्टाचार गरेको चाहिँ सही हो र भ्रष्टाचार गर्न पाउनुपर्छ, भ्रष्टाचार चाहिँ हामीले हाम्रो अधिकार हो भन्ने जसरी जनतालाई आँखामा छारो हाल्दै भ्रष्टाचार गरिरहेका छन्। अनि त्यसपछि अब देश र जनताको पक्षमा काम गर्छन् भनेर हामी कसरी भन्ने?
होइन, तपाईँले त भ्रष्टाचार विरोधी आन्दोलन सुरु गर्नु पर्थ्यो, भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा म पनि छु।
होइन, हामीले त सडकबाट आन्दोलन गर्ने होइन नि त, हामीले त सदनबाट यो मुद्दालाई टुङ्गो लाउने कारबाही गर्ने भन्ने सदनबाट त हामीले काम गरेकै हो, सरकारमा रहँदाखेरि त काम गरेकै हो नि, गर्न दिएन नि, दिँदैन नि त।
तर तपाईँले छ नि सहकारीको नाममा सुन्नुहोस् न, किनभने तपाईँहरूले त आजको दिनमा छ नि गणेशजी, तपाईँ त भविष्य भएको नेता हो, जनताले तपाईँलाई जिताएर पठाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ, आगामी निर्वाचन मिसन 84मा तपाईँहरू नयाँ एजेन्डा लिएर जाँदै हुनुहुन्छ, वैकल्पिक शक्ति हो। वैकल्पिक शक्तिले त झन् उदाहरणीय काम गर्नु पऱ्यो क्या। तपाईँको पार्टी सभापतिमाथि अनुसन्धानै गर्नु हुँदैन भन्ने त छैन होला, होइन?
होइन, हामीले
किनभने हाम्रो देशको प्रधानमन्त्रीमाथि पनि गर्नुपर्छ गल्ती गर्यो भने। म त भन्छु राष्ट्रपति, प्रधानमन्त्री संविधानभन्दा माथि कोही पनि छैन, ऐन कानुनभन्दा माथि कोही पनि छैन, न मन्त्री नै छ, होइन? देशको ठुल्ठुला नेता पनि संविधान विपरीत गएर काम गर्यो भने अनुसन्धान गर्नै पर्छ, अनुसन्धानको दायरा ल्याउनुपर्छ। सरकारले अदालतको अनुमति लिएर अनुसन्धान गर्यो, यो अनुसन्धान प्रक्रियामा तपाईँको विमति के अथवा अहिले भइरहेको छ नि राज्य संयन्त्रप्रति तपाईँहरूको अविश्वास के हो भन्नुहोस् त मलाई।
अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा विमति कहीँ छँदै छैन। स्वयं सभापति रवि लामिछानेज्यूले म जोडिएको संस्था, तत्कालीन समयमा म जोडिएको संस्थामा मैले गरेका काम कारबाहीहरूका बाटोमा सबै छानबिन गर्ने प्रक्रियामा, सबै अनुसन्धान गर्ने प्रक्रियामा म स्वयं सघाउँछु भनेर उहाँले भनिसकेको अवस्था छ। त्यसकारण हामीले अनुसन्धान गर्ने प्रक्रियामा कहीँ कतै अवरोध खडा गर्ने भन्ने कुरा गरेको होइन। तर सरकार जुन प्रक्रियाबाट प्रस्तुत भयो र जुन आधार बिना, जुन तथ्य बिना, जुन प्रमाण बिना पक्राउ गरेर, धरपकड गरेर कस्टडीमा राख्नै पर्छ, राखेर मात्र छानबिन गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा अब सहकारीमा जोडिएको कुनै पनि प्रमाण उहाँहरूसँग छैन, काहीँ प्रमाण भेटिएन, राज्यका सबै निकायले छानबिन गर्दा काहीँ गर्दै प्रमाण भेटिएन भने अब गोर्खा मिडियामा छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने कुरा भयो भनेदेखि गोर्खा मिडियाको छानबिन प्रक्रियाको त एउटा प्रक्रिया होला नि त। त्यो छानबिन गर्नको लागि त स्वयं सभापति रवि लामिछानेज्यूले म सघाउन तयार छु भन्दै गर्दा अब
किन गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा गयो होइन, तपाईँलाई थाहा छ सहकारीकै पैसा गोर्खा मिडिया नेटवर्कमा गएको हो होइन। आज पीडितहरू पनि आन्दोलनमा छन्, अब तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ। मेरो प्रश्न, पीडितहरूलाई चाहिँ न्याय दिनु पऱ्यो क्या, पीडितहरूको पैसा फिर्ता हुनु पर्यो
हाम्रो पहिलो मुद्दा नै पीडितहरूले न्याय पाउनुपर्छ। हाम्रो पहिलो मुद्दा भनेको यतिखेर हामीले सडकबाट खबरदारी गर्दै गर्दाखेरि पहिलो मुद्दा भनेको पछिल्लो संसदीय छानबिन समितिले छानबिन गरेर निकालेको 87 अर्ब हिनामिनाको त्यसको खोजी नीति हुनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ, त्यसमा त्यो हिनामिनामा जोडिएकाहरूलाई कारबाहीको दायरामा ल्याएर त्यो 87 अर्ब फिर्ता गरिनुपर्छ। पहिलो हाम्रो मुद्दा नै यही छ यतिखेर ऋषिजी। र कुनै पनि हालतमा पीडितले, सहकारी पीडितले कुनै पनि हालतमा बचत फिर्ता पाउनुपर्छ, न्याय पाउनुपर्छ र सहकारी क्षेत्र नियमन हुनुपर्छ। यसमा भएका वास्तविक पीडितहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यतिखेरको पहिलो मुद्दा नै यो हो। दोस्रो मुद्दा भनेको राज्यको चरम दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साध्न पाइँदैन। सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथिको छानबिनलाई हामीले कहीँ कतै रोकेको छैनौँ। उहाँले कुनै गल्ती गरेको छ भनेर भन्छ, प्रमाण निकाल्छ भने कारबाही गरोस्, अदालतसम्म मुद्दा दायर गरोस् छानबिन गरेर। अब गोर्खा मिडियाको अवस्थाको छानबिन गर्नको लागि त राज्यले सभापतिलाई समाएर कस्टडीमा राखेर छानबिन गर्नुपर्ने अवस्था त होइन नि त। तर पनि राज्य एक दिन भए पनि थुन्नुपर्छ, दुई दिन भए पनि थुन्छौँ, हामी थुनेर देखाइदिन्छौँ भनेको कारण लागि परेको हुँदा यो प्रतिशोध बन्द गर भनेर पनि हामीले खबरदारी गरेका हौँ।
होइन। छविलाल जोशीलाई पक्रियो त्यही प्रकरणमा तपाईँलाई थाहा छ नि, तपाईँ त सुन्नुहोस् न गणेशजी, अब तपाईँ एकदम स्पष्ट पनि बोल्नुहुन्छ होइन, तपाईँ राजनीतिमा इमान्दारिता पनि देखाउनुहुन्छ क्या।
हजुर।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजनीतिमा नैतिकता इमान्दारिता हुनैपर्छ, जनताप्रति जवाफदेही हुनैपर्छ। र तपाईँको पार्टीलाई 11 लाख जनताले मत दिएर चौथो शक्ति बनाएर आज देशको छ नि एउटा राजनीति छ नि वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा उभ्यायो नि त छोटो समयमा होइन। जनताको विश्वास भरोसा तपाईँहरूमाथि छ नि त होइन। आज सहकारी ठगी प्रकरणमा ठिक छ, तपाईँको पार्टी सभापति मुछिनु भयो, अब अनुसन्धान जारी छ भन्छु म, अनुसन्धान जारी छ होइन। अब गोर्खा मिडिया नेटवर्कमा सहकारीकै पैसा गएको हो, त्यो प्रमाणहरू बाहिर आइसकेको छ। त्यो व्यक्तिको पैसा होइन, सहकारीकै पैसा, जसले तपाईँलाई थाहा छ दिनभरि काम गर्ने ती गरिब मजदुर किसानको पैसा क्या होइन, उनीहरूको पैसा त फिर्ता हुनु पर्यो नि। तपाईँले त्यतातिर पो आन्दोलनलाई केन्द्रित गर्नु पर्यो, भन्नु पर्यो। ती निमुखा जनताको पैसा छ नि, 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ जम्मा गरे नि उनीहरूले सहकारीमा दिनभरि कमाएको पैसा, अनि त्यो पैसा फिर्ता हुनु पर्दैन? त्यो पैसाको लागि तपाईँले आन्दोलनको एजेन्डा गर्नुहोस्, तपाईँलाई म साथ दिन्छु।
मैले भर्खरै यहाँलाई के भने, यहाँले सुन्नु भएन ऋषिजी?
सुन्नुहोस् न, म त होइन, मैले सुनेको छु, तपाईँले सुनेको छु।
सुन्नुहोस् न। अब यहाँको प्रश्नलाई मैले प्रश्नसँग बुझिसकेँ र मैले भने त राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो मुद्दा भनेकै सिर्फ गोर्खा मिडियामा गएको 65-66 करोड मात्र होइन के, 87 अर्ब हो नि त पैसा त। अहिले छानबिन गरेको 40वटा सहकारीको 87 अर्ब, अनि गोर्खा मिडियामा झन्डै झन्डै 1 अर्ब जति खर्च गर्ने 65 करोडदेखि 68 करोड त्यहाँ लगेको छ भनेर भन्ने कुरा जसले लगेको हो त्यो मान्छेले जीवी राईले 16 अर्ब 50 करोड रुपियाँ हिनामिना गरेको छ भनेर पनि तथ्य प्रस्तुत गरिसकेको छ नि त सरकारले। अब सरकार 16 अर्ब 50 करोड लाँदै गर्दाखेरि को को जोडियो यो 16 अर्ब 50 करोडमा? र जीवी राईका कतिवटा कम्पनी छन्। जीवी राईले ग्यालेक्सी 4K खोल्नुभन्दा अगाडि AP1मा लगानी गरेको सेयरको पैसा, त्यहाँ लगानी गरेको पैसा कहाँबाट ल्यायो? यो सहकारीको पैसा हो कि होइन? र AP1का सञ्चालक सहकारी ठगी प्रक्रियाको त्यो पैसामा यो जोडिएका छन् कि छैनन्? त्यो बाहेक 16 अर्ब 50 करोड खर्च गर्दै गर्दा यिनै दलका कुन कुन नेता जोडिएका छन्? यो पाटोमा छानबिन गर्नु पर्दैन। यतिखेर जीवी राईलाई समाएर लिएर आएर यतिखेर जीवी राईलाई ल्याउन, नेपालमा ल्याउन केले रोकेको छ?
पर्छ, छानबिन गर्नुपर्छ। मैले सुन्नुहोस्, होइन जीबी राईलाई पनि समाउनुपर्छ। मैले त होइन गणेशजी सुन्नुहोस् न, तपाईँको कुरामा मेरो सहमत छ, सुन्नुहोस् न,
केले रोकेको छ? दुई तिहाईको सरकारलाई मेरो प्रश्न यतिखेर वास्तविक सहकारी ठग भनेको त जीवी राई हो। जीवी राईलाई नेपालमा ल्याउन केले रोकेको छ? र 16 अर्ब 50 करोड उसबाट असुल गर्दै गर्दाखेरि म पनि पर्छु कि भनेर स्वयं आफै डराएको हो सरकार। सरकारमा रहेका नेताहरू र मन्त्रीहरू स्वयं डराएका हुन्। होइन भने जीवी राईलाई नेपालमा ल्याएर छानबिन गरेर वास्तविक सहकारी ठगबाट पैसा असुल गरेर कुनै पनि हालतमा पीडितको पैसा फिर्ता हुनुपर्छ। भएन भने खबरदार हामी छौँ यहाँनिर। पीडितको मुद्दा हामीले कहाँ बोकेका छौँ? कुनै पनि हालतमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको यो मुद्दा पीडितले पैसा फिर्ता नपाउन्जेलसम्ममा, कुनै पनि सहकारी पीडितले पैसा फिर्ता नपाउन्जेलसम्म टुङ्गिँदैन, एक टुङ्गिँदैन, दुई टुङ्गिँदैन, तिन टुङ्गिँदैन।
होइन जीबी राईलाई समात्नै पर्छ। म त गृहमन्त्रीलाई सुन्नुहोस् न गणेशजी, सुन्नुहोस् न गणेशजी, होइन गणेशजी सुन्नुहोस् न, मैले त भनिसकेको छु जीबी राईलाई पक्राउनुपर्छ।
यो हामीले घोषणा गरिसकेका छौँ ऋषिजी।
गृहमन्त्री रमेश लेखकलाई म भन्न चाहन्छु होइन यही कार्यक्रम मार्फत। र धनराज गुरुङमाथि अनुसन्धान हुनु पर्यो, मैले त बारम्बार भनेको छु। ऋषिकेश पोखरेलमाथि अनुसन्धान हुनु पर्यो, मैले त बारम्बार भनेको छु। र आज मैले त राष्ट्रपतिलाई पनि आग्रह गरेको छु, राष्ट्रपतिले कानुनी सल्लाहकार नियुक्त गरिरहँदाखेरि होइन जीबी राईको सल्लाहकार हुनुहुँदो रहेछ उहाँ पहिला, उहाँलाई पनि नियुक्ति, त्यो पनि गलत भयो भनिरहेको छु। म त के भनिरहेको छु भन्दाखेरि अब पीडितलाई न्याय चाहियो, पीडितको पैसा फिर्ता हुनु पर्यो र दोषी जुनसुकै पार्टीको ठुल्ठुला नेता किन नहोस् कारवाही हुनु पर्यो।
एकदमै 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 त्यसमा दुईमत छैन।
यसमा चाहिँ तपाईँलाई म साथ दिन्छु।
र यो मुद्दा बोकेको यतिखेर राष्ट्रपालले बोकेको मुद्दा, सडकबाट खबरदारी गरेको मुद्दा नै यही हो ऋषिजी।
त्यसो भए
कुनै पनि हालतमा वास्तविक पीडितलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, उनीहरूलाई कारवाही प्रक्रियामा अगाडि बढाउनु पर्यो। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोषी छन् भने उहाँ पनि कारवाही भोग्न तयार छन्, तर कानुनसम्म छानबिन हुनु पर्यो, कानुनको उपयोग गरेर छानबिन गर्नु पर्यो, कानुनको दुरुपयोग गरेर होइन, राजनीतिक प्रतिशोध साधेर होइन भनेको हो।
होइन उहाँमाथि पनि छानबिन हुनु पर्यो, छानबिन प्रक्रिया छ, छानबिन हुनु पर्यो। होइन प्रतिशोध साध्न पाइँदैन, राजनीति प्रतिशोध साध्न पाइँदैन, राजनीति प्रतिशोध साधेर उहाँलाई फसाउन पाइँदैन। तर म भन्छु होइन, तपाईँलाई पनि म साथ दिन्छु, तर अहिलेको अवस्थामा अब छानबिनको दायरामा सबै आउनुपर्छ।
एकदमै।
छानबिन गरेर अदालत हाम्रो देशमा अझै पनि छ नि, शक्तिशाली छ, न्यायालयप्रति हामी सबैको सम्मान छ, तपाईँको मेरो।
न्यायालयमा त हामी सबैको सम्मान छ, हामीले न्यायालयमाथि कहीँ कतै प्रश्न उठाएकै छैनौँ, न्यायालयमाथि हाम्रो कहीँ प्रश्न छँदै छैन।
त्यसैले अब रविजीलाई कस्तो किसिमको कारबाही गर्ने, के गर्ने, निर्दोष ठहर्याउने काम अदालतको, अब अदालतको हातमा गइसकेको छ, अदालतको कोर्टमा बल गइसकेको छ होइन। अब तपाईँले अदालती प्रक्रियालाई साथ दिएर सडकमा चाहिँ जुन किसिमको सडकबाट भिडबाट चाहिँ निर्देशित गर्न चाहिँ मिल्दैन होला नि त अदालतलाई त।
होइन, पहिलो कुरा त यो खबरदारीलाई भिड भन्नु भएन, यो पुस्ताको प्रतिनिधित्व हो र सरकारलाई खबरदारी गर्न उत्रिएको बाध्य सरकारले बनाएको, सरकार सञ्चालनमा रहेका राजनीतिक दलले बाध्य बनाएको र यो पुस्ताका जनता खबरदारी गर्न उत्रिन बाध्य बनाएको यो समूह हो। र हामीले सडकबाट खबरदारी गर्दै गर्दाखेरि हामीले न्यायालयलाई कहीँ कतै पनि प्रभाव कार्ने गरी हाम्रा नारा हेर्नुहोस्, हामीले नारा त्यसरी लगाएका छैनौँ, न्यायालयमाथि कहीँ प्रश्न उठाएका छैनौँ। न्यायालयले निष्पक्ष छानबिन गर्छ भन्ने कुरामा दुई मत रहेन।
होइन, तपाईँहरूले प्रधानमन्त्रीलाई त भन्नु नभन्नुभयो नि त, प्रधानमन्त्रीमाथि त खनिदिनु भएको छ नि त।
सिर्फ फेरि मैले बुझिनँ पछिल्लो शब्द, फेरि भन्नुहोस् त।
होइन, प्रधानमन्त्रीमाथि आक्रामक रूपमा आउनु भएको छ केपी शर्मा ओलीमाथि।
होइन, अनि प्रधानमन्त्री यो सरकारको प्रमुख भनेको त अहिले प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीले गरेको व्यवहार, प्रधानमन्त्रीले देखाएको व्यवहार, प्रधानमन्त्रीले देखाएको आचरण र देश र जनताप्रति देखाएको यो आचरण त क्षम्य छैन नि त, स्वीकार्य छैन नि त। त्यसकारण त प्रधानमन्त्रीमाथि त प्रश्न नउठाएर को माथि प्रश्न उठाउने त? प्रधानमन्त्री मात्र होइन, सबै मन्त्री क्याबिनेट सबैलाई प्रश्न उठाउने हो। त्यसमाथि सबैभन्दा जिम्मेवार त प्रधानमन्त्री हो र प्रधानमन्त्रीमाथि उठाउने हो। र हाम्रो अर्को कुरा चाहिँ के हो भने हामीले एमालेलाई गाली गरेका होइनौँ, समग्र एमालेलाई गाली गरेका होइनौँ, समग्र कङ्ग्रेसमाथिको रिस पोखेका होइनौँ। कङ्ग्रेसका नेता, भ्रष्ट नेताहरूमाथिको हाम्रो आक्रोश हो, एमालेका भ्रष्ट नेतामाथिहरूको हाम्रो आक्रोश हो।
त्यसो भए अब अदालती प्रक्रिया अब कहिले टुङ्गिन्छ? तपाईँहरू पोखरामै हुनुहुन्छ होइन, अब समूह रूपमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ ठ्याक्कै मलाई बताउनुहोस् जाँदा जाँदै।
होइन, छानबिन प्रक्रिया कसरी अगाडि बढ्छ त्यो आफ्नो बाटोमा जान्छ, तर सरकारले कसरी व्यवहार प्रस्तुत गर्छ, बिना प्रमाण बिना कानुनी आधार पनि कस्टडीमा राखिराख्ने प्रयास गर्छ भने त्यसमा एउटा खबरदारी भयो।
कोही पनि जनता त्यसमा त्यसरी शक्तिको दुरुपयोग भएर प्रतिशोधको शिकार बन्नु हुँदैन भन्ने पाटोमा एउटा खबरदारी रहने भयो। अर्को चाहिँ कुनै पनि हालतमा सहकारी पीडितले न्याय पाउने अवस्थाको सुरुवात नहुन्जेलसम्म हाम्रो खबरदारी हुन्छ, त्यहाँ सुरुवात हुनु पर्यो। पछिल्लो संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनको 87 अर्बबाट छानबिन सुरु गरेर 87 अर्ब फिर्ता हुने सुनिश्चितता सँगसँगै झन्डै झन्डै 2.5 खर्ब हिनामिना भएको भन्ने कुरा छ। सहकारी क्षेत्रको 9 खर्ब पुँजी परिचालन भएको सहकारी क्षेत्रको 2.5 खर्ब हिनामिना भइसकेको र त्यो हिनामिना हुने प्रक्रियामा सबैभन्दा धेरै हिनामिना गर्ने राजनीतिक दलका नेता र शक्ति केन्द्रसँग जोडिएका मान्छेहरू भएको हुँदा तिनीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्यो र सहकारीलाई नियमन गराउनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो, भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। यी मुद्दाहरू जबसम्म सम्बोधन हुन सुरु हुँदैनन्, जबसम्म कार्यान्वयन सुरु हुँदैनन्, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको खबरदारी जारी रहन्छ।
Thank you so much Ganesh पराजुलीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ऋषिजी, र यहाँलाई पनि विशेष धन्यवाद। धन्यवाद सँगसँगै म यहाँको रेडियो मार्फत तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ऐक्यबद्धता जनाइदिन, हामीलाई यो खबरदारीमा साथ दिनको लागि र सञ्चारकर्मी साथीहरूलाई पनि साथ दिनको लागि हार्दिक आग्रह गर्दछु। यहाँलाई विशेष धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।